सुदन किराँती लगायतका केही छिपछिपे टिप्पणी त आएका छन्, त्यसले गणतन्त्रमाथि प्रश्न उठाएको र रवि लामिछानेको हिजो वैशाख 1 गते आएकै सार्वजनिक टिप्पणीसँग जोडेर टिप्पणी पनि गरेका छन्, तर त्यसलाई त्यो रूपमा गर्नु हुँदैन होला। हिजो रवि लामिछानेले सार्वजनिक रूपमा खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना भनेका थिए। त्यसको उत्तरमा चाहिँ त्यसको टिप्पणी गर्दै सुदन किराँती भन्छन्, देश बनाउँछु भन्ने नेताले के के गर्नुपर्छ भन्ने थाहा पाउनु मात्रै पर्याप्त हुँदैन, के के गर्नु हुँदैन भन्ने पनि थाहा पाउन त्यत्तिकै जरुरी हुन्छ। बालेन सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमा पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण गरेर दिन खोज्नुभएको सन्देश के हो? गणतान्त्रिक सरकारलाई राजतन्त्रसँग जोडिएका प्रतीकहरूप्रति अति मोह जागृत भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजीले नयाँ वर्षको शुभकामनासँगै यो खिल निकाल्ने वर्ष हो, पीडा हुन सक्छ भन्नुभएको थियो। के गणतन्त्रलाई रासोपाले खिलको रूपमा लिन थालेको हो? यो चाहिँ कस्तो हो भने कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्नुभएको छ हाम्रा आजका अतिथिले। यो उहाँको सार्वजनिक टिप्पणीलाई लिएर ब्रह्मश्री मित्रले, मैले त्यस्तै त टिप्पणी गर्दिनँ, तर कुनै संरचना निर्माण गरिन्छ भने त्यसमा आफ्नो नेताको नाम लेख्नुहोस्, आफ्नो नाम लेख्नुहोस्, तर इतिहासमा बनेका कुनै पनि संरचनालाई मास्ने, ढलाउने, नामेट गर्ने अथवा त्यसलाई मेट्ने कोसिस नगर्नुहोस्, किनभने तपाईँले अर्काको इतिहास मेट्नुभयो भने तपाईँको इतिहास पनि अर्काले मेटिदिन्छ। त्यो गरियो भने इतिहासको भुल हुनेछ।